Downloaded from mysansar.com.
भन्नै पर्छ। तर के हो भने त्यो चाबी चाहिँ सम्पादक एउटा सम्पादकीय टिमको नेतृत्वको हिसाबले उसँग रहने हो, तर त्यो टिम जो सम्पादकीय टोली हो त्योसँग पनि केही चाहिँ साझेदारी हुन्छ र अझ अलिक बढी साझेदारी चाहिँ प्रकाशकसँगै पनि हुन्छ। अब त्यो प्रकाशकसँग कहिलेकाहीँ त्यो चाबीको कुरा नमिल्दाखेरि चाबी नै बुझाएर नारायणले जस्तो छोड्नुपर्ने पनि हुन्छ। त्यो खालको चाहिँ, किनभने अलिक यो पत्रिकाको अब अनरसिपको हिसाबले अब प्रकाशकमै रहने खालको नै हाम्रो सिस्टम हो, प्राय प्रणालीहरू छ। तर सँगसँगै भइदिन थालेको के छ भने अब सम्पादकमा या प्रकाशकमा मात्रै चाबी हुँदा त राम्रै हो, त्यो स्वाभाविक पनि हो, सबैतिर चलेको त्यही नै हो। तर अब चाबी अन्यत्र पनि जान थालेको छ। खास गरी अलिकति यो सङ्क्रमणकालले हो कि के हो थाहा छैन, राजनीतिक दलहरूमा पनि चाबी पुग्न थालेको छ र चाबी आफू राखेर अलिकति अरूसँग भएको चाबी पनि खोज्ने खालको चलन पनि सुरु भएको छ। कहिलेकाहीँ हाम्रो सीमाभन्दा बाहिर पनि चाबी जाने गरेको छ। त्यसले गर्दाखेरि यो चाबी चाहिँ एकदमै हाम्रो सम्पादकहरूको एकदमै अब चुनौती नै रूपमा आएको छ कि चाबी चाहिँ दह्रोसँग राख्नुपर्ने भएको छ। धन्यवाद।
धन्यवाद, रोचक प्रश्न। र नारायणले ठुलो झोला बोकेर ल्याएको थियो, तर प्रश्न त्यो झोलामा के प्रश्न छ भनेर सोद्धाखेरि उसले हामीलाई अहिलेसम्म भनेको थिएन, अब बल्ल थाहा हुँदैछ। र सुरु गरौँ मेरो आफ्नै अनुभवबाट। The Himalayan टाइम्समा मलाई लाग्छ चाबी सम्पादककै हातमा हुन्छ, तर त्यो चाबीले उसले कतिसम्म खोल्न सक्छ भन्ने कुरा चाहिँ प्रकाशकमा पनि निर्भर गर्छ। किन भन्दाखेरि कार्यक्रमहरू, ह्युमन रिसोर्सहरू र कभरेज कसरी गर्ने, कुन हदसम्म गर्ने, त्यो क्षमता वृद्धिको जुन एउटा जिम्मा हुन्छ त्यो जिम्मालाई कहाँसम्म पुरा गर्न सकिन्छ भन्ने कुरा प्रकाशकले कसरी सपोर्ट गरिरहेछ, आर्थिक रूपमा कति सक्षम छ, त्यसमा पनि भर पर्छ। र मलाई लाग्छ मेरो अनुभवमा चाहिँ सम्पादकमा त्यो चाबी छ, तर अगाडि बढ्नको लागि अझै यो मिडिया उद्योग आफैमा एउटा विकास नभइकन त्यो सक्षम हुन सकिँदैन जस्तो लाग्छ।
अहिलेको जवाफबाट मलाई लाग्छ यही जवाफभित्र अरू प्रश्नहरू गरेर यो सेसन लानुहुन्थ्यो, तर हामीसँग बृहत विषयहरू छन्, यसैमा म केन्द्रित गर्दैन। तर यसको लगत्तै अर्को प्रश्न चाहिँ हाम्रो विद्यमान परिस्थितिमा राजनीतिले पत्रिका चलाउँछ कि पत्रिकाले राजनीति चलाउँछ, त्यो प्रश्न गर्नु।
पत्रिकाले राजनीति चलाउनु पर्ने हो, तर समस्या के छ भने नेपालमा मिडियाको विकास भयो विकास भयो भनेर हामी भन्छौँ, एकदम अत्याधुनिक भइसक्यो भन्छौँ, तर साँच्ची भन्ने भने हाम्रो मिडिया राजनीतिको पिछलग्गु भएको छ। हामीले अहिलेसम्म मिडियाले सेट गर्नुपर्ने एउटै पनि एजेन्डा सेट गर्न सकेका छैनौँ। त्यो एजेन्डालाई हामीले अगाडि बढाउन सकेका छैनौँ। हामीले पब्लिक ओपिनियनको सहारा लिएर पब्लिकको चाहना, पब्लिकको आकाङ्क्षा अनुसार एजेन्डा सेट गर्नुपर्ने हो मिडियाले। आजको संसारभरिको मिडिया एजेन्डा सेट गर्न व्यस्त छन्। हामी चाहिँ नि त्यस्तो एजेन्डा सेट गर्नुपर्ने आवश्यकता पनि महसुस गर्न सकिराखेका छैनौँ। अब हामीले 62 63को जनआन्दोलनलाई हाम्रो एजेन्डा भनेर भन्यौँ, अनि ल हाम्रो एजेन्डा थियो भनेदेखि अहिलेसम्म एउटा संविधान पनि आउनु पर्थ्यो, त्यो पनि आएन। भनेपछि त्यो एजेन्डा हाम्रो थिएन, हामीले त्यसमा कामै गर्न सकेनौँ। अब पत्रकारिताले राजनीतिक दलको भनौटे भएर हिँड्यो भनेदेखि यही ताल हुन्छ, अर्काको एजेन्डामा हिँड्नुपर्छ, त्यो एजेन्डा पुरा हुँदैन, अनि जस्टिफाई गर्ने एउटा संविधान बनेन, राजनीतिक दलहरूको असक्षमताले नबन्या होइन, उता दिल्लीले गर्दा बेजिङले गर्दा नबन्या भन्यो, अनिखेरि थपडी बजाएर बस्यो, यस्तो हुन्छ। त्यसो हुनाले हामीले चाहिने हिसाबले पब्लिक ओपिनियन निर्माण पनि गर्न सकेका छैनौँ। खालि धाक लगाउने मात्रै कुरा हो। यो धाक लगाएर नेपालका मिडियाहरू बाँचेका छन्। म पनि त्यही हो, सुधीर पनि त्यही हो, हाम्रो अजय पनि त्यही हो। यो धाक लगाउने मात्रै हो।
सुधीरलाई सोध्छु, त्यही हो त?
होइन, धाक लगाउने त अब अलिकति मिडियामा यो अलि चलिहाल्दो रहेछ, पत्रकार भनेपछि अलिकति त्यही खालको रवाफ देखाउने खालको त हाम्रो पुरानै शैली छ। तर मलाई के लाग्छ भने राजनीति हाँक्ने त राजनीतिक कर्मीले नै हो, अगुवाई उहाँहरूले नै गर्ने हो। हामीले अलिकति मिडियाबाट दबाबको भूमिका, दबाबमूलक भूमिका चाहिँ खेल्न सक्ने ठाउँ हो जस्तो लाग्छ मलाई।
जहाँसम्म यो पछिल्लो अहिलेको सङ्क्रमणको शान्ति र संविधान सम्बन्धी विषयहरूको कुरा छ, दोस्रो जनआन्दोलनको बेलामा या शाही शासनको बेलामा मिडियाको जुन खालको भूमिका थियो त्यो राजनीति एक खालको भन्ने हो भने त्यो एक्टिभिस्ट टाइपको या कता कता भन्ने हो भने व्यावसायिक पत्रकारिता भन्दा पनि अझ मिसन पत्रकारितामै त्यो जो त्यति बेलाको आवश्यकता पनि थियो। डेमोक्रेटिक राइट्ससँग, लोकतान्त्रिक हक अधिकारसँग हाम्रो पत्रिकाको सञ्चार माध्यमको अधिकार स्वतन्त्रता पनि जोडिएको कारणले त्यो आन्दोलन सँगसँगै मिडियाले आफूलाई लगेको थियो। तर त्यसलाई पार लगाउने, त्यसलाई टुङ्गोमा पुर्याउने, संविधान बनाउने, शान्ति प्रक्रिया टुङ्ग्याउने सबै कुरा त आखिर गर्ने, अन्तिम निर्णय गर्ने ठाउँमा त राजनीतिक कर्मीहरू, नेताहरू, राजनीतिक दलहरू नै हुने हो। त्यसलाई हामीले अलिकति दबाबहरू दिने हो। त्यो दबाब वास्तवमा मलाई के लाग्छ भने एउटा नेपाली मिडियाको यो बिचमा देखिएको 2-4 वर्षमा यो दोस्रो जनआन्दोलन पछिको अवस्थामा सबैले नै लगभग अब एकाध केही अपवाद हुन सक्छन्, तर अधिकांशले यो प्रक्रिया टुङ्गोमा पुर्याउनुपर्छ, संविधान बन्नुपर्छ भन्ने खालको कुराहरू नै सबैको एकमत रह्यो। त्यो एउटा राम्रो कुरा हो। तर अन्तिममा जेठ 14 को हालत हामीले देखि नै हाल्यौँ। हाम्रो हातमा पनि केही थिएन, हामीले त्यो खालको एउटा पब्लिक ओपिनियन बनाउनलाई कोसिस गर्ने हो। तर के हो भने अन्तिम अब राजनीतिक कर्मीले अन्तिम गल्ती गरिदिएपछि मिडियाको पनि केही लाग्दैन रहेछ भन्ने चाहिँ देखिन्छ। अब यो यहीसँग जोडिएका केही कुराहरू छन्, मलाई लाग्छ यो पछिहरू गरौँला, राजनीति र मिडियाको अन्तर सम्बन्धको बारेमा चाहिँ।
यो व्यापक विषय हो र अझै
यसमा दुईटा कुरा मलाई भन्न मन लाग्यो। एउटा कुरा के छ भन्दाखेरि राजनीति र राजनीतिक कर्मीहरू मिडियामा निर्भर छन्, तर मिडियाले चाहिँ उनीहरूलाई डोर्याउन सकिराखेको छैन। एउटा पाटो यो, यसको पाटो के छ भन्दाखेरि परम्परागत दलहरू अहिले असफल भइरहेको अवस्था छ। त्यसको एउटा इन्डिकेटर के हो भन्दाखेरि पहिला सबै दलहरू एउटा र अर्को दल समान देखिन थालेका छन्। पहिला पहिला फरक देखिन्थ्यो होला, अहिले एमाले र काङ्ग्रेस उस्तै उस्तै देखिन्छ, माओवादी पनि एमाले जस्तै होला हो कि जस्तो लाग्छ, दलहरू उस्तै उस्तै भइरहेछन्। त्यस्तै भोटरहरू पनि पहिला एमालेको भोटर एमालेकै हुन्थ्यो, माओवादीको भोटर माओवादीकै हुन्थ्यो भने अहिले एउटा भोटर अर्कोलाई दिन सक्ने अवस्थामा पुगिरहेको छ। त्यो मलाई लाग्छ असफलता बढ्दै गइरहेको अवस्थामा राजनीति मिडियामा निर्भर हुँदै गइरहेको छ, बढ्दो छ। र मलाई थाहा छ आफ्नै अनुभवले 1990s नेताहरूले पत्रकारलाई गन्दै गन्दैनथे, अहिले उनीहरूको हरेक व्यक्तिको पार्टीको राजनीति मिडियामा निर्भर गर्छ, आधारित छ र मिडियाको त्यसमा भूमिका एकदमै महत्त्वपूर्ण भएको छ। र यो विडम्बना हो कि मिडियाले दोहोऱ्याउन चाहिँ सकेको छैन, त्यो एउटा विडम्बना छ। त्यस्तै अर्को अङ्ग्रेजी पत्रिकाको कुरा गर्दाखेरि मेरो अनुभव के छ भन्दाखेरि अङ्ग्रेजी पत्रिकाको डाइरेक्ट इम्प्याक्ट नेपाली पोलिटिक्समा एकदम गौण छ नेपालीको तुलनामा। तर हामीले प्रभाव कसरी पार्न सक्छौँ भन्दा हामीले विदेशीहरूलाई इन्फर्म गर्छौँ, विदेशीहरूले अनि कठाला समातेपछि अनि बल्ल चाहिँ प्रभाव पर्न थाल्छ। अब त्यो चाहिँ अलिकति एउटा अर्को पाटो छ।
इन्ट्रेस्टिङ। अनि यो
यो त अनि विदेशीले चाहिँ नि सुनाए, विदेशीलाई सुनाएर विदेशी मार्फत चाहिँ नि हामीले नेपालका राजनीतिक दलहरूलाई चाहिँ नियन्त्रित गर्छौँ भनेर अजयले जुन भन्यो, यो एउटा आपत्तिजनक कुरा हो। त्यो अङ्ग्रेजी पत्रिका भनेको त्यो वास्तवमा पढ्दा नि पढ्दैन, नेपालीले अङ्ग्रेजी बोल्नै जानेको छैन। यो अलिअलि धाक लगाउने मात्रै हो, त्यो मैले अघि भने जस्तै। अब अजयहरूले बुढानीलकण्ठ सेन्ट जेभियरमा पढायो होलान्। यहाँ अधिकांश चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले अङ्ग्रेजी जानेको छैन, मेरा साथीभाइ सहकर्मीहरूले। अब यत्रो एनसेलको ऊ भयो, एकजना चाहिँ लेखकको नाम एकजना पत्रकार साथीले छाप्नुभयो, अझ भैदा कला भनेर कोसेलीमा सुधीर शर्माजीले त्यतिकै छापिदिनु भयो। यो छ हाम्रो ढङ्ग।
यसमा म अलिकता एउटा स्पष्टीकरण दिनु जरुरी ठान्छु। र के छ भन्दा सामाजिक परिवर्तनको क्रममा नेपालमा मात्रै होइन संसारभरि एडभोकेसी नेटवर्क्सहरू भन्ने हुन्छ, त्यसलाई हामीले बुमराङ प्याटर्न भन्छौँ। जसरी राज्य यहाँ छ, पत्रकारहरू हामी यहाँ छौँ, यहाँबाट तलबाट हामी परिवर्तन गर्न सक्दैनौँ, नेपाली जनताले पनि सक्दैनन्। आफ्नै नेताहरूलाई दबाब दिन नसकिराखेको अवस्थामा कहाँबाट दबाब हुन्छ भने जब हामीले घुमेर बाहिरबाट माथि युएन जस्तो संस्थाहरू, इन्टर गभर्मेन्टल नेटवर्क्सहरू हुन्छ, एनजिओजहरूको नेटवर्क हुन्छ, तिनीहरू मार्फत जब दबाब आउन थाल्छ त्यसपछि अनि यहाँ परिवर्तन सम्भव हुन्छ। त्यो सही कामको लागि हामीले गरिरहेका हुन्छौँ।
अब यसमा पनि अजयलाई जवाफ नदिई भएन। हामी पत्रकारहरूले त्यो युएनको एउटा अनमिन भन्ने थियो, त्यसलाई घोक्राएर निकालिदियौँ। राजनीतिक दलहरूलाई चाहिएन रे, अनमिन चाहिएन भने हामी सब मिलेर खेलेका छौँ अनमिनलाई यहाँबाट हटाउनै पर्छ। त्यो अनमिन भनेको चाहिँ एकदम कम्युनिस्टहरूको छाता सङ्गठन हो भनेर पनि लेख्यौँ हामीले। भनेपछि मिडिया निरक्षर भएको छ, निरक्षर मिडिया नभएको भएदेखि लोकतन्त्र जीवन्त हुन्थ्यो। मिडिया निरक्षर भएको हुनाले, इलिटरेट भएको हुनाले हाम्रो लोकतन्त्र जीवन्त हुन नपाएको।
यसमा म पत्रिका पत्रिका बिचको झगडा चाहिँ यहाँ निम्त्याउन चाहन्न। अघि किशोर दाइले भन्नुभयो एजेन्डा सेट चाहिँ अरूले नै गर्छन्। नेपालको हकमा एजेन्डा सेट कसले गर्छ? विदेशीले गर्छ, नेताहरूले गर्छन्, सम्पादकहरूले गर्छन्, लेखक, बुद्धिजीवी, पत्रकार, संवाददाता कसले गर्छ?
यसमा मलाई के लाग्छ भने जस्तो एजेन्डा, अब एजेन्डा कस्तो एजेन्डा भन्ने कुरा पनि आउँछ त्यसमा। राजनीतिक एजेन्डाको यदि कुरा हो भने मूलत राजनीतिक कर्मीले, नेताहरूले नै सेट गर्ने हो, तर त्यसलाई कहिलेकाहीँ कोण फरक पार्ने, एङ्गल फरक पार्ने या त्यसलाई अर्को दिशामा मोड्न सक्ने समेतको तागत चाहिँ मिडियाले राख्छ। त्यो भइ पनि राखेको छ। कहिलेकाहीँ मिडिया आफैले पनि एजेन्डा सेट गर्छ। साँच्चै भन्यो भने हामीले दैनिक पत्रिकाहरूमा एकै खालको समाचार, एउटै खालको इस्युजलाई कभर गरेर जाँदाखेरि, हेडलाइन बनाएर जाँदा, फ्रन्ट पेजमा दिँदाखेरि नेताहरू पनि, नेताहरूको बैठकहरू पनि, वार्ताहरू पनि त्यतैतिर मोडिएको पनि हामीले पर्याप्त पाएका छौँ। कहिलेकाहीँ एजेन्डा अब जस्तो कहिलेकाहीँ हामीले जस्तो शान्ति प्रक्रिया अहिले त लगभग सकिने बेला आयो, त्यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भनेर रेगुलर लेख्दाखेरि शान्ति प्रक्रिया जस्तो विशेष समिति पुरै निष्क्रिय बसेको बेलामा त्यतापट्टि मोड्नलाई पनि सकिएको अवस्था छ। त्यसले गर्दाखेरि यो एजेन्डा सेट चाहिँ अहिले सङ्क्रमणकाल भएर पनि होला, किनभने सबै कुरा स्थायी खालको या एउटा म्यानेज भएको अवस्था चाहिँ छैन, लथालिङ्ग खालको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति मिडियाले पनि अलिक कहिलेकाहीँ त एक्टिभ खालको, एक्टिभिस्ट खालको रोल पनि गरेर एजेन्डा सेट चाहिँ गर्न सकेको छ भन्ने लाग्छ।
अनि यसमा त्यही अघि मैले भनेकै अनुसार एजेन्डाहरू मिडियाले सेट गर्ने क्षमता राख्छ, त्यो बिस्तारै गरिराखेको पनि छ र त्यो भविष्यमा बढ्दै जाने छ भन्ने मलाई विश्वास छ।
एजेन्डा चाहिँ वास्तवमा जनताले सेट गर्ने कुरा हो। हाम्रो देशमा के गर्ने, कस्तो शासन व्यवस्था ल्याउने अथवा हाम्रो विकास कसरी गर्ने भन्ने त्यो एजेन्डा सेट गर्ने काम चाहिँ जनतालाई हो, जनताको हो। र जनताको त्यो विचार र अभिव्यक्तिलाई सङ्गठित गर्नुपर्ने मिडियाले हो। तर मिडियाले चाहिँ के भने अझ राजनीतिक दलको यो एजेन्डा सेट गर्नुपर्ने लागेको छ। हामी चाहिँ नि राजनीतिक दलका नेताहरूले यसो गर्नुपर्छ भनेर एजेन्डा सेट गर्छौँ, तर जनताको आवश्यकताको बारेमा सेट गर्दैनौँ। जनताले के भनिरहेको छ, पिपुलले के चाहन्छ, त्यो कुरालाई सङ्गठित गरेर पब्लिक ओपिनियनलाई बलियो बनाउनेपट्टि हाम्रो ध्यान छैन। त्यसै हुनाले हामीले एजेन्डा सेट गर्न नसकेका हौँ। अब आज म भर्खर पोखराबाट आएको, पोखरामा इन्टरनेसनल एयरपोर्ट चाहियो भनेर तपाईँको चाहिँ नि अनसन बसिरहेका छन् साथीहरू, रिले अनसन। अब त्यहाँ त्यो जम्मा चाहिँ नि वर्षको 7 लाख टुरिस्ट आउने, त्यत्रो नेपाल भ्रमण वर्ष मनाएर पनि जम्मा 7 लाख टुरिस्ट आउने देशमा अब कतिवटा इन्टरनेसनल एयरपोर्ट खोल्नुपर्ने हो, त्यो पनि थाहा छैन। भने यो बाहिरको तफसिलको मान्छेहरूले चाहिँ नि एजेन्डा सेट गर्ने अनि राजनीतिक दल त्यही एजेन्डामा दौडिने भएको हुनाले हामी कहाँ विकास पनि सङ्गठित हुन सकेका छैन र लोकतन्त्र पनि मजबुत हुन सकेका छैन।
तपाईँहरू तिनैजना सम्पादक हुनुहुन्छ, तपाईँहरूसँगै चाबी छ मूलत। तर देशको अन्यल चिर्ने मामिलामा तपाईँहरूको वैचारिक अगुवाई, तथ्यपरक लेखनहरू गर्न के समस्या हो त? के तपाईँहरूको ध्येय चाहिँ देशको अन्यल प्रतिबिम्बित गर्ने मात्रै हो?
होइन, पहिला त हामीले हाम्रो सोसाइटीले नै राम्रोसित अध्ययन गरेका छैनौँ। हामीले हाम्रो सोसाइटीको भ्यालु सिस्टम कसरी परिवर्तित हुँदै गएको छ भनेर त्यो पनि हेरेका छैनौँ। हामीलाई त्यतापट्टि फुर्सद पनि छैन। त्यसपछि हामी जतिसुकै कम्पिटेन्ट एडिटर भए पनि हामीले पढ्ने लेख्ने काम धेरै कम गर्छौँ। हाम्रा साँझहरू त्यसै चाहिँ अलमलमै बित्छन् है, तरल पदार्थहरूपट्टि पनि हाम्रो अलिकति लगाव हुन्छ। पार्टी सार्टीमा जानु पऱ्यो, पढ्ने भने यस्तै हो, सम्पादक भएपछि आइहाल्छ ज्ञान भन्ने एउटा अहङ्कार भ्रम पनि हुन्छ। त्यसै भएर चाहिँ नि यो मिडियामा अखबारले चाहिँ नि त्यो धारिलो कुरा गर्न नसकेको अथवा मिडियामा चाहिँ नि छाउने मान्छेले चाहिँ नि अलिकति चर्को बोल्ने मान्छेले चाहिँ तपाईँको मिडियावालालाई तर्साउने गरेको अनि त्यो छ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रा साथीहरू साह्रै चाहिँ नि पितुर्के भएको छन्। त्यो चाहिँ के भने यसो कसैले यसो हप्कायो भने वक्तव्य दिइहाल्ने। महासङ्घ भन्ने एउटा चाहिँ गठबन्धन छ, सबै राजनीतिक दलहरूको गठबन्धन, त्यहाँ जाने अनि वक्तव्य छाप्ने अनि आफैमा हराउने। र हामीले गर्नुपर्ने शोध खोज अनुसन्धान हामीले केही पनि गरेका छैनौँ। मिडियाका एडिटरहरूले चाहिँ तपाईँको हामी साँच्चै हेर्ने भने अब सुधीर यस्तो लायक छ, म पनि नालायक होइन, अजयको त कुरै भएन होइन। अब तर के भने हाम्रो पनि चाहिँ हामी आफै पनि तपाईँको अलमलमा छौँ क्या। हामीले गर्नुपर्ने जति होमवर्क गरेका छैनौँ, त्यो कुरा हामीले एडमिट गर्नुपर्छ।
यो किशोर दाइले भनेको कुरा अब ठिकै हो धेरै हदसम्म। वास्तवमा पत्रकारहरूको एउटा समस्या हाम्रो के छ भने तपाईँहरूले पनि देख्नु भएको छ, अलिकति सतही खालको छिपछिपे खालको कुराहरू नै बढी आउँछन्। अझ साँच्चै भन्ने हो भने सम्पादकको रूपमा त मलाई लाग्छ सबैलाई नै एउटा च्यालेन्ज अहिले पछिल्लो अवधिमा के भएको छ भने सूचनाको रूपमा जुन कुराहरू पहिले पहिले ब्रोडसिट दैनिकहरूमा आउँथे, साप्ताहिकमा अलिक बढी भ्युजहरू आउँथ्यो, अब अहिले मेन स्ट्रिम पत्रकारिता दैनिकले, दैनिक ब्रोडसिटले लिएको अवस्था छ। हिजोसम्म दैनिकहरूलाई अलिक सजिलो थियो, सूचना मात्रै दिए पनि, प्लेन न्युज मात्रै दिए पनि हुने खालको अवस्था थियो। सूचनाको अवस्था त अहिले त सूचना त यति धेरै एफएम रेडियो र टेलिभिजनहरूबाट आइसकेका हुन्छ, इभेन्ट बेस्ड चिजहरू सबै आइसकेका हुन्छ। त्यसले गर्दाखेरि भोलिपल्टको पत्रिकामा हाम्रै कान्तिपुरमा भन्नुहोस्, नागरिकमा, हिमालयन टाइम्समा, काठमाडौँ पोस्टमा या अरू पत्रिकाहरूमा त्यही कुरा रिपिट भइदिँदाखेरि पाठकहरूलाई पनि मोनोटोनस हुने खालको अवस्था छ। गुणस्तरको हिसाबले योभन्दा माथि कसरी उठ्ने, योभन्दा डेप्थमा कसरी जाने भन्ने एकदमै ठुलो एउटा व्यावसायिक चुनौती हामी सामु, सम्पादकहरूको सामु, सबै सामु छ। यसलाई चिर्न एकदमै आवश्यक छ। यसमा हाम्रो कान्तिपुरको कुरा गर्नु छ भने हामीले वास्तवमा हाम्रो सबै फोकस अहिले त्यतापट्टि कसरी यो चिजलाई चाहिँ एड्रेस गर्ने भन्नेमै हामी लागि पनि रहेका छौँ। हाम्रो हरेक हप्ते सोमबारे मिटिङमा यही छलफलहरू भइरहेका छन्। एउटा पाटो यो हुँदाहुँदै पनि जहाँसम्म यो नेपाली समाजको कुरामा, राजनीतिसँगको कुरामा, नेपाली मिडियाको भूमिकाको कुरामा छ, त्यहाँनिर म फेरि दाबीको साथ के भन्छु भने नेपाली मिडियाले एउटा मोडरेट खालको स्ट्यान्ड नलिएको भए, त्यो खालको भूमिका नखेलेको भए मलाई लाग्छ नेपाली समाज धेरै बिथोलिने अवस्थामा अहिले पुग्थ्यो। जेठ 14 अगाडिको तपाईँ सडक कल्पना गर्नुहोस् या त्यो पछिको ध्रुवीकरणलाई तपाईँ हेर्नुहोस्, अहिले नेपाली समाज चौतर्फी रूपमा ध्रुवीकृत भएको छ। वैचारिक रूपमा भन्नुहोस्, जातीय रूपमा भन्नुहोस्, क्षेत्रीय रूपमा भन्नुहोस्, राजनीतिक रूपमा हरेक हिसाबले ध्रुवीकरणको भएको छ। राजनीतिको कारणले, यो ध्रुवीकरणको कारणले केही हदसम्म मिडिया पनि भएको हो, यो सत्य हो। तर मिडियाले त्यो खालको अतिवादी लाइन, अतिवादी धार नसमातेको कारणले समात्न पनि सक्दैन, किनभने हामी यत्रो ठुलो आम समुदायलाई प्रतिनिधित्व गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भनेपछि हामीले एउटा एक्सट्रिमिस्ट लाइन लिन सक्दैनौँ ब्रोडसिटहरूले। तर त्यो मोडरेट लाइनले गर्दाखेरि मलाई लाग्छ नेपाली समाज अझै धेरै ध्रुवीकरण हुनमा, अझै यो साम्प्रदायिक हिसाबले अगाडि बढ्नमा चाहिँ मिडियाले रोकेकै छ। त्यो रोकेको भूमिका अहिले सङ्क्रमणकालमा मलाई लाग्छ राजनीतिक दलहरूभन्दा पनि बढी जिम्मेवार भएर त्यो गरेको छ। र मलाई लाग्छ यो पाटोबाट विश्लेषण गर्दाखेरि चाहिँ मिडियाले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने लाग्छ।
यो त्यसमा म पनि सहमत छु। र अहिले के भइराखेको छ भन्दाखेरि एउटा समाजमा एउटा भ्रम र एउटा द्वन्द्व, विचारात्मक द्वन्द्व छ। त्यो द्वन्द्वको क्रममा भ्रमहरू पनि निकै उत्पन्न हुने गरेका छन्। र मिडियाको काम भनेको एउटा यथार्थलाई त्यसलाई प्रतिबिम्बित गर्नु हो। तर हाम्रो के भइरहेछ भन्दाखेरि, जस्तै म एउटा कथा सम्झिन्छु, नक्सा बनाउने कथा। नक्सा बनाइन्थ्यो, त्यो नक्सा के को लागि भन्दा एक ठाउँबाट अर्को ठाउँमा जान नेभिगेट गर्नलाई। तर यो नक्सा राम्रो भएन, योभन्दा राम्रो नक्सा बनाउनु पर्यो भने एउटाले, त्यसपछि अर्कोले आएर त्यो नक्सालाई अझै राम्रो बनायो। पछि त्यो नक्सालाई राम्रो बनाउँदा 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 यस्तो भयो अरे कि त्यो मान्छेले त अर्को पृथ्वी नै बनाइदियो अरे। पहिला जेलाई प्रतिबिम्बित गर्नुपर्ने त्यस्तै ठ्याक्कै अर्को बनायो। त्यसको अर्थ के भन्दा मिडियाको काम अर्थपूर्ण रूपमा प्रतिबिम्बित गर्नुपर्ने, तर यति ठुलो यति कन्फ्युजिङ बनाइदियो कि त्यहाँबाट कसैले केही सिक्नै नसक्ने भयो। एउटा त्यो क्रम जारी छ। त्यसबाट हाम्रो जिम्मेवारी यो हो कि हामीले अहिले अर्थपूर्ण रूपमा केही प्रतिबिम्बित गर्नुपर्छ। र त्यो क्रममा अहिले के भइरहेछ, एउटा हामीले विचार र तर्कको बिचमा अलिकता एउटा भिन्नता सिर्जना गर्नुपर्ने अवस्था छ। के भइरहेछ भन्दा 3 करोड नेपालीको सबैले राजनीतिक विश्लेषण लेख्ने सक्ने क्षमता राख्छन्। अहिले सबैको विचार हुन्छ, तर विचारमा तर्क भन्ने हुँदैन। कुनै कुरा दाबी गर्दाखेरि त्यो दाबी यथार्थपरक छ कि छैन, त्यसलाई सपोर्ट गर्नको लागि तर्कहरू अनि त्यसको लागि फ्याक्टहरू, एभिडेन्सहरू, प्रमाणहरू दिनुपर्छ। त्यो काममा चाहिँ हामी अलिक कमजोर छौँ। विचार मात्रै पस्किने, भ्रम सिर्जना गर्ने काममा हामी अलि अगाडि छौँ।
अझैले ठ्याक्कै मेरो अर्को एउटा प्रश्नको ठ्याक्कै प्रसङ्ग उठ्काएको हुनाले हाम्रो पत्रिकाहरूमा आउने तथ्यहरू सबै विचारबाट निर्देशित हुन्छन्, विचारले गाइड गर्छ तथ्यलाई पनि भन्ने आम धारणा छ। तथ्यहरूप्रति तपाईँहरूको न्युज रुम कतिको सजग छ, कसरी होसियारी अपनाउनुहुन्छ?
एउटा कुरा त के भनेदेखि अहिले सुधीरले भनेको कुराबाटै म सुरु गर्छु। सुधीरले चाहिँ बडो चाहिँ फुर्ती लगायो, जम्माजम्मी चाहिँ टोटल चाहिँ अखबार 2-3 लाख छाप पनि छापिँदैनन्। त्यो रिच कति हुने हो 3 करोड नेपाली जनतामा त्यो थाहा छैन। हामीले इम्प्याक्ट एनालाइसिस पनि गरेका छैनौँ, अध्ययन पनि गरेका छैनौँ। हामी 1 नम्बर भनेको छ, हामी 2 नम्बर भनेको छ, हामी 7 नम्बर भनेको छ, नम्बरको खेलमा लागेका छौँ। त्यसो हुनाले सत्य बोल्नुपर्छ, मिडियाकर्मीले नेपाली समाचार पत्रहरूको प्रभाव भनेको लिमिटेड पोलिटिकल सर्कल र ब्युरोक्रेसीमा लिमिटेड छ। त्यसले कति प्रभाव पार्यो भनेर भन्दा पनि उनीहरूलाई कति लाज भयो भन्ने किसिमको समाचारहरू मात्रै हामीले दिन सकेका छौँ। लाज भएर करेक्सन गर्ने एउटा कुरा हो। हाम्रो समाजमा अहिले यति चाहिँ करप्सन बढिरहेको छ कि हामीले चेक नै गर्न सकिरहेका छैनौँ। अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि जहाँबाट हामीले शक्ति लिनुपर्ने हो, जसको पैसा बिहानै उठेर चाहिँ हामीले चाहिँ खल्तीबाट झिकेर चाहिँ हाम्रो अखबार किन्ने हो, त्यसप्रति हामीले केयर पनि गरेका छैनौँ। यो फ्याक्ट्स भनेको, तथ्य भनेको चिज चाहिँ जाँच्ने कुरा होइन। आफूलाई लागेको बेलामा जे लाग्छ त्यही तथ्य हो भन्ने किसिमको मानसिकतामा सबै समाचार पत्रका चाहिँ साथीहरू छन्, सहकर्मी साथीहरू मेरा पनि, सुधीरका पनि। र मैले जानेको मात्रै सत्य हो, अरूले जानेको चाहिँ भ्रम हो भन्ने मानसिकताबाट हामी केन्द्रित छौँ, त्यसैमा केन्द्रित छौँ। त्यसै हुनाले तपाईँको चाहिँ नि अखबार पठनीय पनि छैन, तपाईँको एकै प्रकारको मोनोटोनस छ। सम्पादक भएर सम्पादकको चाहिँ तपाईँको गएर कुर्सीमा बसेर एउटा कल्पनाशील कुरा लेखौँ न भनेर भन्दा पनि रिचुअल रुटिनको कुरा लेख्नुपर्छ। एउटा यो एडिटोरियल लेख्दाखेरि यसको यति इम्प्याक्ट हुन्छ भनेर कसैले बुझ्दैन, ए एडिटोरियल पढ्ने कुरा होइन भनेर भन्ने हाम्रो समाज छ। सायद सुधीरले लेख्या, मैले लेख्या अथवा अजयले लेख्या एडिटोरियल यहाँ कसैले पढ्ने, कोही पढ्नेवाला छैन, धेरैले पढाए पनि छैन होला। त्यसै हुनाले यो आफैले फुर्ती लगाएर तपाईँको चाहिँ नि हामी ठुला छौँ, प्रभावशाली छौँ भन्ने एउटा कुरा हो। हामीले जबरजस्ती आफ्नो ठाउँ बनाएको हो एउटा पोलिटिकल क्लासमा, एउटा चाहिँ नि अलिक माथिल्लो श्रेणीको भएर चाहिँ बस्नलाई एउटा बनाएको हो। मिडिया वासिङटन पोस्टले अथवा न्युयोर्क टाइम्सले अथवा इभन टाइम्स अफ इन्डियाहरूले चाहिँ तपाईँको चाहिँ नि जुन प्रभाव पार्छन्, त्यस्तो प्रभाव पार्न सक्ने, त्यस्तो तपाईँको चाहिँ नि जनजीवनमा असर पार्ने खालको चाहिँ नि मैले अहिलेसम्म त्यस्तो तथ्यपरक समाचारहरू देखेको छैन। समाचार छापिन्छन्, रुटिन छापिन्छन्, रेगुलर छापिन्छन्। बिहान चाहिँ नि हामीलाई 4 बजे, 4:30 बजे, 5 बजे अखबार ग्राहकको दैलोमा पुर्याउने हाम्रो चाहिँ नि प्रकाशकको डिमान्ड हुन्छ, त्यो अनुसार छापिन्छ। अब बाँकी तथ्य जाँच्ने यो गर्ने कुरामा त हामी कहाँ भर्खर नै स्कुलहरू खोलेका छन्। अब पढाउने मास्टरहरूकै योग्यता ल्याकत हेऱ्यो भनेदेखि जर्नलिजमको जे थाहा छैन उनीहरू प्रोफेसर हुन्छन्, अनि के को चाहिँ यहाँ स्तर बढेको कुरा हो। यो फुर्ती गरेर हुँदैन, धेरै फुर्ती गर्नु।
होइन, मलाई अब यो दाइले भनिहाल्नुभयो है, त्यो फेरि यो उहाँले भने जस्तै लागेकै कुरा उहाँले भन्नुभयो, आफूलाई लाग्यो होला होइन, लागेको कुरा भन्न पाइन्छ, सम्मान गर्छु म त्यसको, तर सहमत छैन धेरै हदसम्म।
सुधीरलाई म
मलाई के लाग्छ भने नेपाली पत्रकारिता डेफिनेटली हाम्रो धेरै लामो इतिहास छैन, व्यावसायिक पत्रकारिता धेरै भएको छैन, सिक्दै अगाडि बढ्दै गल्तीहरू सच्याउँदै नै गइरहेका छौँ र त्यही क्रममा छौँ भनेपछि अहिले पनि कमी कमजोरी नहुने त कुरै छैन, हुन्छ। कमी कमजोरी कम्तीमा त अहिले रियलाइज गरिदिनु भयो, त्यो नै राम्रो कुरा हो। रियलाइज गरेर अगाडि बढियो भने अलिक नयाँ ढङ्गले जान सकिन्छ। तथ्यगत त्रुटिहरूको कुरा गर्ने भने त्यस्ताहरू पनि छन्, तर एउटा हामीले के बिर्सन हुँदैन भने जस्तो खास गरी अहिले जुन हामी सङ्घीयताको कुरा गरिरहेका छौँ, सङ्घीयता अथवा शक्ति विकेन्द्रित गर्ने कुराहरू गरिरहेका छौँ, त्यो किन आयो भन्ने सन्दर्भबाट पनि यो हेर्नुपर्छ। अहिले भन्ने हो भने खास गरी हाम्रो समाजको शक्ति संरचना, राजनीतिको शक्ति संरचना भनेको सबै काठमाडौँ केन्द्रित हो, सहर केन्द्रित भनौँ ब्रोडली, र धेरै हदसम्म काठमाडौँ केन्द्रित हो। काठमाडौँमा हुने परिवर्तनको सुरुवातले समग्र देशमा परिवर्तन ल्याउने गरेको छ। सबै राजनीतिक आन्दोलन हेर्नुभयो भने त्यही देखिन्छ। कतिपय हदसम्म त सामाजिक आन्दोलन र अन्य अन्य खालको आन्दोलनहरू, व्यावसायिक आन्दोलनहरू पनि काठमाडौँ केन्द्रितै छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा मिडिया पनि सहर केन्द्रित र काठमाडौँ केन्द्रित नै भएको अवस्था हो र काठमाडौँमा हुने परिवर्तनले, आएको परिवर्तनले समग्र देशलाई एउटा तरङ्गित पार्ने या परिवर्तनको प्रक्रियामा लाने खालको अवस्था अहिलेसम्म छ। हो, भोलि हामी सङ्घीयताको प्रक्रियामा गएपछि एउटा विकेन्द्रित खालको संरचना होला, त्यति बेला त्यही ढङ्गले हामीले पनि सोच्नुपर्ने होला। अहिले हामीले एउटा साङ्केतिक रूपले क्षेत्रीय संस्करणहरू निकाल्छौँ, कान्तिपुरको 4वटा संस्करण निस्कन्छ, तर त्यो साङ्केतिक मात्रै छ र त्यसलाई चाहिँ अलिकति बृहत्तर हिसाबले जानुपर्ने पनि अवस्था होला। तर काठमाडौँ र सहरी क्षेत्रमा हुने परिवर्तन र त्यसले नेपाली राजनीतिको केन्द्रीय राजनीतिमा पार्ने परिवर्तनमा, सामाजिक परिवर्तनहरूको कुरामा मिडियाले चाहिँ प्रभावकारी रोल गरेको छ भन्ने नै लाग्छ। रिडरसिपको कुरा गर्ने हो भने जुन खालको रिडरसिप बढिरहेछ, क्रमशः बढिरहेछ र तपाईँ 10 वर्ष अगाडि र अहिले तुलना गर्नुहुन्छ भने धेरै नै अन्तर आइसकेको छ। त्यो हिसाबले गर्दा पनि हामीलाई कम आँट्न हुँदैन। डेफिनेटली व्यावसायिक खालको सर्वेक्षणहरूको कमी कमजोरी छ हाम्रोमा, त्यो खालको अवस्थाहरू भर्खरै आउँदै गरेको छ। तर के भने किशोर दाईले भने जस्तो धेरै निराश भइहाल्नु पर्ने हुन त अब उहाँ म नजन्मिँदै पत्रकारिता थाल्नुभएको मान्छे धेरै बुझ्नुभयो होला, तर त्यस्तो निराश भइहाल्नु पर्ने कुरा चाहिँ कम्तीमा नयाँ पुस्ताले देखाएको छैन। धन्यवाद।
पत्रिका
निराश चाहिँ म भएको होइन, निराश भएको भए म पत्रकारितामै हुन्न थिएँ, अरू नै कुनै पेसामा लागिहाल्थेँ। मैले चाहिँ एउटा के भने सत्य कुरा चाहिँ यो हो भनेर मैले भनेको हो। जुन किसिमको इम्प्याक्ट अहिले यहाँ बसेर सुधीरले बोलेको आफ्नो पेसाको डिफेन्ड गर्नुपर्छ, बडो सम्मान गर्छु म। जुन प्रकारको इम्प्याक्ट चाहिँ नि तपाईँको चाहिँ हुनुपर्थ्यो पत्रकारिताको, त्यो इम्प्याक्ट छैन। त्यो चाहिँ नि हामीले बनावटी इम्प्याक्ट मात्रै हो भन्ने मेरो भनाइ हो। र अर्को कुरा सङ्घीयताको कुरा गर्नुभयो। भोलि नेपाल चाहिँ विभिन्न सङ्घहरूमा 6वटा, 11वटा, 12वटा, 25वटा कतिवटा हुन्छ, सङ्घहरूमा विभाजित हुँदाखेरि पनि चल्ने चाहिँ नि यही काठमाडौँबाटै निक्लिने चाहिँ तपाईँको हो पत्रिकाहरू चल्ने हुन् त्यहाँ। किनभने अहिले हाम्रो चाहिँ दुईवटा सेन्टरले, विराटनगर र नेपालगञ्ज सेन्टरले पूर्वेली र पश्चिमेली भन्ने अखबारहरू चाहिँ निकाल्छ स्थानीय रूपमा। तिनीहरूले त्यहाँको चाहिँ केटरिङ गरिरहेका छ, त्यो पनि बिकिरहेको छ। साथसाथै यहाँको अखबार मान्छेले खोजिहाल्छ, यो केन्द्रको ल्याउनुहोस् न केन्द्रको ल्याउनुहोस् भनेर भन्छ। भनेपछि यो सङ्घीयताको संरचना जुन जुन हिसाबले राजनीतिक दलहरूले गर्न खोजेका छन् त्यसमा चाहिँ तपाईँको मिडियाले चाहिँ बढी भरखेप गरेका छैन। त्यसै हुनाले यो धेरै बलियो पनि भएको छैन।
यसमा म एउटा कुरा थप्न चाहन्छु र निश्चय नै पनि मिडियामा संचारमा धेरै कमी कमजोरीहरू छ र हामी एउटा के दाबी गर्छौँ भन्दा अभिव्यक्तिको स्वतन्त्रताको हिसाबले नेपाल संसारमा सबैभन्दा एउटा राम्रो ठाउँको रूपमा हामी लिन सक्छौँ। भलै विभिन्न ठाउँमा धम्कीले गर्दाखेरि सेन्सरसिपको पनि समस्याहरू छ, तर समस्त रूपमा अभिव्यक्तिको स्वतन्त्रताको हिसाबमा नेपाल एकदम राम्रो अवस्थामा छ। तर त्यो स्वतन्त्रतालाई के हामीले जनताको लागि उपयोग गर्न सकेका छौँ त? त्यो हिसाबमा चाहिँ हाम्रो मिडियाले जनताको लागि उपयोगी बनाउन सकेको छैन। त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई उपयोग गरेर त्यसलाई डेलिभर गर्न सकेको चाहिँ नसकेको अवस्था छ। त्यसको एउटा प्रमुख कारण इम्प्याक्ट किन पर्दैन भन्ने प्रश्नसँग जोडिएको छ। त्यो प्रश्न हो क्रेडिबिलिटी अथवा विश्वसनीयता। विश्वसनीयतामा अझै पनि हामीले अझै धेरै मेहनत गर्न बाँकी छ र विश्वसनीय कसरी बनाउने भन्ने कुरामा जस्तै विचारहरूमा तर्क र त्यसमा प्रमाण हुनु पर्यो, समाचारहरूमा पनि त्यसमा प्रमाणहरू र अलिकता विश्वसनीयताको आधारहरू समाचारमा आउनु पर्यो। त्यो गर्यो भने त्यसको इम्प्याक्ट अझ बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
मसँग धेरै प्रश्नहरू छन्, तर यहाँ राम्रो उल्लेख्य उपस्थिति भएको हुनाले र यो साक्षात्कारकै रूपमा लैजानको लागि यहाँ हललाई म प्रश्न ओपन गर्छु, तर दुईटा एकदमै कडा शर्त मेरो तर्फबाट जारी गर्दछु एकतर्फी रूपमा कि प्रश्न असाध्यै संक्षिप्त सोझो हुनुपर्छ, मन्तव्य रहित हुनुपर्छ, आफ्नो नाम र परिचय सहित। भाइ यतापट्टि, ए जगदीश शमशेरजी, यता यता,
मेरो नाम जगदीश शमशेर, साहित्यकार। यहाँ समाचार पत्रकै मानिसहरू मात्रै यहाँ भएको हुनाले मिडिया भन्न अलि मिलेन, तर उहाँहरू नै भएको हुनाले उहाँहरू सरस्वतीका छोराहरू हुन्। त्यसैले साँचो कहाँ छ भन्दाखेरि लक्ष्मीका छ भन्न उहाँहरूलाई अलि मिलेन।
हामीले लक्ष्मीलाई चिनेकै छैन, कहाँ छिन् कहाँ छिन्?
त्यसैले होला उनीहरूले फोनबाट मात्रै भन्लान् लक्ष्मीले। अर्को विषय, तपाईँहरूले यो राजनीतिक दलहरू यहाँ भएका र मिडियाको बारेमा पयसा कमलम कमलेन पय, जसरी पोखरीमा कमल र फुलको सम्बन्ध तपाईँहरूको र राजनीतिको वा समाजको त्यही सम्बन्ध हो। त्यही सम्बन्धलाई तपाईँहरूले कुनै हालतमा नकारात्मक रूपले वा हतोत्साहको रूपले लिनै हुन्न। अब तेस्रो एउटा सानो कुरा भन्छु, हामीहरू सबै यहाँबाट जाँदाखेरि कहीँ ट्राफिक बन्द हुन्छ। ट्राफिक बन्द पछि यसो माथि हेर्दाखेरि मभन्दा कम उमेरका मान्छेहरूको पनि कतिको कपालै छैन, तैपनि त्यहाँ हातमा काङ्ग्यो लिएर भन्छ यो काङ्ग्यो प्रयोग गर्नुहोस्, त्यो पनि मिडिया हो।
उहाँलाई धेरै धन्यवाद। प्रश्न मात्रै निम्ताउँछु। मोहन मैनालीजी पछाडि।
मेरो नाम मोहन मैनाली, पहिले पत्रकारिता गर्थेँ, आजभोलि पत्रकारिताकै कुरा गर्छु। मैले प्रश्न सोधेर उहाँहरूलाई जुन ठाउँमा पुर्याउँछु भनेर सोचेको थिएँ, उहाँहरू पहिले त्यो ठाउँमा चाहिँ बसिदिनु भयो। त्यसैले मैले अब अर्को ठाउँपट्टिबाट ल्याउनुपर्छ कि जस्तो लाग्यो। उहाँहरूले आफ्नो पोजिसन चेन्ज गरेपछि मैले पनि पाउँछु भन्ने लागिरहेछ।
यो विगत केही वर्ष यता भएका सर्वेक्षणहरूमा विभिन्न क्वेसनमा चाहिँ त्यो सर्वेक्षण कसले गरेको त्यो अनुसारका फरक फरक मत आएका छन्। एउटामा ती सबैको समानता छ, त्यो के छ भने एउटा क्वेसन सोद्धा रहेछन्, तिमीले विश्वास गर्ने इन्स्टिट्युसन कुन हो? पुलिस, राजनैतिक दल, एनजिओ, अदालत भनेर, प्रेस भनेर भन्दो रहेछन्। त्यसमा सबभन्दा बढी मार्क्स पाउने त्यो सबै सर्वेक्षणहरूमा मिडिया भनेर भन्ने रहेछ। अर्थात् हामी साह्रै त्यो गइसकेका रहेन रहेछौँ, हाम्रो समाजमा जे छ त्योभन्दा अरूभन्दा त अलिकति माथि नै रहेछौँ कि भनेर भन्ने लागेको। अहिले तपाईँहरूको कुरा सुन्दा चाहिँ यो मिडिया नभए पनि नेपाल यत्तिकै चल्छ भनेर भन्ने लागेको हो। त्यत्तिकै हरेस खानु भएको हो तपाईँहरूले?
यो हरेस खाने कुरै होइन मोहनजी, यो त हामीले रियलाइज गरेको, हामीले गर्न सकेनौँ पो भने त। हाम्रो एकजना ऋषि धमलाले सबैलाई थर्काएर राखिदिन्छ, देख्नु भएको छ तपाईँहरूले? त्यो हाम्रो कम्युनिटीको मान्छे हो कि होइन? अनि के हो मिडिया भने त्यो भन्नुहोस् त। त्यो हरेस खाएको भन्नुहुन्छ होला है। हामीले त रियलाइज गरेर, तपाईँहरू सञ्चारकर्मी भन्नेहरूले रियलाइज गर्नुहोस् न। तपाईँले त्यो एफएम रेडियोलाई विकास गर्न त्यत्रो काम गर्नुभयो। अहिले एफएम रेडियोहरू चाहिँ तपाईँको चाहिँ सस्टेनेबिलिटीको अभावले गर्दा चाहिँ तपाईँको पैसो नभएर बन्द हुँदै गएको छन् भकाभक, हो कि होइन भन्नुहोस् त। त्यतापट्टि तपाईँहरूले चासो दिनुहोस् न, हामीले त हामीलाई सुधार्नु पो चासो दिएको।
डाक्टर अरुणा उप्रेती,
तपाईँहरूले सबै खालि राजनीतिकको सेरोफेरोभित्र मात्रै बसेर कुरा गर्नुभयो जस्तो लाग्यो। देश समाज चाहिँ त्योभन्दा पनि बढी हुन्छ होइन। अनि काठमाडौँ मात्रै पनि नेपाल होइन, सुदूरपश्चिम पनि नेपाल हो, कर्णाली पनि नेपाल हो भन्ने कुरा चाहिँ यहाँ कहीँ पनि देखिएन। र म त्यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भने त्यो मिडियाको रोलमा राजनीतिक बाहेक अरू सामाजिक समस्या अथवा अरू मानवीय समस्याहरूलाई चाहिँ हेर्ने र त्यसको बारेमा समाधान गर्ने काम पनि मिडियाको हो कि होइन, हो भने तपाईँहरूले त्यसमा कति चाहिँ आफूहरूले जिम्मेवारी लिएर काम गर्नुभएको छ जस्तो लाग्छ?
तपाईँलाई डाक्टर साहबलाई चाहिँ म के भन्छु भने मेरो अहिलेसम्मको गुनासो नै त्यही हो। तपाईँले या त मेरो कुरै सुन्नु भएन, या चाहिँ नि तपाईँ हामीप्रति बढी नै बायस हुनुभयो। किनभने म त्यही भन्दैछु, कर्णालीको कुरा आएन, मेचीको कुरा आएन, स्वास्थ्यको कुरा आएन, वैदेशिक रोजगारको कुरा आएन, खालि चाहिँ राजनीतिक दलहरूको मात्रै कुरा आयो। तपाईँलाई थाहा छ चाहिँ हामी अरबौँ अरबौँ रुपियाँ चाहिँ रेमिटेन्स कमाउँछौँ। हामी चाहिँ तपाईँको चाहिँ के भने अखबारकै पनि कतार एडिसन छाप्छौँ पैसा कमाउन लागि। तिनका बारे, ती पैसा कमाएर लिएर आउने मान्छेहरूका बारेमा हाम्रो अखबारबाट कहिले तपाईँले केही देख्नु भएको छ? खालि चाहिँ एउटा काठको बाकसमा लास आयो भन्ने बाहेक।
यो सबभन्दा पहिले चाहिँ किशोर दाईको यही कुरामा फेरि किशोर दाई र मेरो यहाँ अलिअलि चलिरहेको छ। कतार एडिसनको त्यो हाम्रो कान्तिपुरको एउटा प्रवास साप्ताहिक निस्कन्छ दोहाबाट, हाम्रो त्यहाँ ब्युरो अफिस पनि छ।
अनि मैले कान्तिपुरको कुरै गरेको छैन, कतारबाट कतार एडिसन भन्ने थुप्रै अखबार निक्लिन्छ, कान्तिपुर मात्रै होइन।
यहाँ उपस्थित भएको कारणले गर्दाखेरि मैले भन्नुपर्छ होइन, जस्तो तर हाम्रो पत्रिका त्यहाँबाट साप्ताहिक रूपले निस्कन्छ। नारायणजी नै हुँदाखेरि सुरु भयो, संस्थापक सम्पादक उहाँ हो, अहिले म छु। तर हामीले त्यो प्रकाशकले हामीलाई भनेअनुसार र त्यो देखिए अनुसार चाहिँ त्यो नाफामा चाहिँ गएको छैन, एउटा व्यावसायिक हिसाबले कम्तीमा त्यहाँको समुदायलाई एड्रेस गर्ने हिसाबले गरेको छ। र अर्को दाबीको साथ के भन्न सकिन्छ भन्दाखेरि जस्तो यो जुन रेमिटेन्सको कुराहरू, श्रमिक बजारको जुन कुरा छ, श्रम बजारको कुरा, त्यसमा चाहिँ बिटै बनाएर पनि यो विगत एक दुई वर्ष यता धेरै पत्रकारहरू जन्मेका छन्। निश्चित रूपमा किशोर दाईले भनेको कुरामा के सहमत हुन सकिन्छ भने बाहिरको र अरुणाजीले जुन भन्नुभयो काठमाडौँ बाहिरको अथवा अराजनीतिक विषयहरूमा राजनीतिभन्दा बाहिरको विषयमा नेपाली मिडियाले जति भूमिका खेल्नु पर्थ्यो त्यति गर्न सकेका छैन। किनभने यो राजनीति बिथोलिएको कारणले धेरै कुरा बिथोलिएको छ। कम्तीमा यो पहिली ट्र्याकमा आओस् भन्ने कुरामा चाहिँ सबैको कन्सर्न छ र आम मान्छेको जीवन नै राजनीतिले अहिले बिथोलिदिइराखेको छ भने त्यो राजनीतिको कुरामा चाहिँ अलिकति कन्सर्न चाहिँ हुने भयो। र अखबारको पहिलो पृष्ठमा हो, कान्तिपुरको कुरा गर्नुहुन्छ भने समग्र समाचारको सङ्ख्या गर्नुहुन्छ भने राजनीतिभन्दा बाहिरकै समाचारको सङ्ख्या बढी हुन्छ। तर के भने पहिलो पृष्ठमा बढी राजनीति आउने कारणले राजनीति राजनीति भन्ने हामीलाई लागेको पनि हो।
शेखर खरेल,
मेरो नाम शेखर खरेल। यो मौकामा चाहिँ म सोधिहाल्छु भनेको यो मेरो प्रश्नको उत्तर नारायण सहित चारजना मध्ये कसैले दिए पनि हुन्छ अथवा दिन मन लाग्दा नदिए पनि हुन्छ। मेरो किशोर दाईको जस्तो खालको पत्रकारको चित्रण हो, कस्तो पत्रकार भनेदेखि धेरै ज्ञान पनि नभएको, अलिक तरलतामा रम्ने खालको, धेरै खालको कुरा आउँदाखेरि अलिक उद्योग लाग्दो पत्रकारको एउटा चित्रण पनि भएको छ। मेरो स्पष्ट प्रश्न छ, नेपालमा दुईटा पेसा छन् जुन दुईटा पेसामा कुनै पनि योग्यता चाहिँदैन भन्दाखेरि कुनै के नजानेको अथवा शैक्षिक यताउति कुनै पनि पेसा योग्यता नभए पनि दुईटा पेसा अँगाल्न सकिन्छ, राजनीति र पत्रकारिता। त्यसमा जस्तै अब सिपाही हुनु पर्यो भने यति इन्चको छाती अथवा चस्माको यो यति खालको साधन लेखपढ अथवा कुनै हुनु पर्यो भने केही न केही चाहिन्छ। यो हाम्रो पेसा, जुन पेसामा म 7 वर्ष सक्रिय रूपमा रहेको थिएँ, यो पेसालाई मर्यादित गर्नको लागि हामीका पनि न्यूनतम योग्यता हुनुपर्छ कि पर्दैन, त्यति मात्रै मेरो प्रश्न।
योग्यता नभए पत्रकार त सोध्नु पनि सकिँदैन। पत्रकारमा योग्यता हुनैपर्छ होइन। अब योग्यता दुई थरीको हुन्छ। एउटा पञ्चायतकालमा एकजना नेता हुनुहुन्थ्यो, घरैमा शिक्षा दीक्षा प्राप्त जोगमेर श्रेष्ठ। अब धेरै चाहिँ नि स्वाध्यायका आधारमा चाहिँ धेरै पत्रकार हुनुभएको छ साथीहरू, उहाँहरूको पनि सम्मान गर्नुपर्छ। म त्यति मात्रै भन्छु, मैले त पढाएको छु है शेखर।
यसमा म के भन्न चाहन्छु भन्दा अहिले पत्रकारिताको स्वरूप अलि परिवर्तन हुँदै गइरहेको छ। त्यसमा जुन परम्परागत रूपमा हामीले जुन पत्रकारिता थियो त्यसको काम भनेको अलिकता त्यसको समाचारको विश्वसनीयतालाई केलाउने अनि त्यसलाई इन्टरप्रेट गर्ने अनि त्यसपछि पस्किने एउटा काम हुन्छ। त्यस्तै अर्को खालको नयाँ मिडियाहरूमा हरेक व्यक्तिको पत्रकारिता गर्ने कुनै न कुनै रूपमा उसको अधिकार हुन्छ, त्यसको लागि न्यूनतम योग्यता चाहिन्छ जस्तो मलाई लाग्दैन। र जहाँसम्म अलिकता रेस्पोन्सिबल भनौँ न, उत्तरदायी जिम्मेवारी बोध गर्ने ठुल्ठुला एउटा संस्थागत रूप लिएका जुन पत्रकारिता गर्ने संस्थाहरू हुन्छन् उनीहरूले भने त्यसको लागि अलिकता विचार गर्नुपर्छ विश्वसनीयताको लागि।
प्रदेश खनाल, अरू हातहरू कता छ? यहीँ छ, सरी, म
हजुर, म ब्रजेश है। यो सुरुकै कुरातिर जान मन लाग्यो मलाई। त्यो साँचोको कुरा उठाएको थियो, साँचो कोसँग हुन्छ भनेर। अहिले नेपाली अब यो पत्रकारिताको कुरा गर्दाखेरि ब्रह्मा विष्णु महेश्वर भनौँ भने चारजना हुनुहुन्छ है, अब त्योभन्दा पनि सबैजना यहाँ हुनुहुन्छ। त्यो साँचोको कुरामा एउटा जिज्ञासा मेरो नि, एउटा मास्टर की भन्ने हुन्छ, त्यसले जुन पनि साँचो तालचाहरू खुल्छ भनेर, त्यो किसिमको मास्टर की चाहिँ हाम्रा सम्पादकहरूले बनाउन अथवा आफूसँग राख्न सकिँदैन, जसले गर्दाखेरि जहाँ गए पनि त्यसैले खोल्न मिल्छ। अर्को साँचो खोल्न प्रकाशकसँग छ कि लक्ष्मीसँग छ कि भनेर खोजिरहनु पर्दैन। त्यो सम्भावना कतिको छ?
अब साँचो त लक्ष्मीकै हातमा हुन्छ, जोसँग लक्ष्मी हुन्छ त्यसैको हातमा साँचो हुन्छ। लक्ष्मी नहुनेले साँचो किन्न पनि सक्दैन। बिचरा निरीह पत्रकार, त्यसले के ताजा किन्ला के साँचो किन्ला। अब रिमोट कन्ट्रोलले अचेल मोटरको ढोका खोल्छ नि होइन, यसो पिट्ट गरेपछि ढोका खोलिहाल्यो, गएर बसे हुन्छ। त्यस्तै भएको छ क्या मिडिया पनि।
यसमा यस्तो हो, साँचो त पहिले पहिले भन्ने हो भने प्रकाशक सम्पादक एउटै हुने चलन थियो नि नेपालमा होइन। त्यति बेला साँचो त झन् एउटैकोमा थियो, कम्तीमा सम्पादकले अलिकति खोसेर ल्याएछन् अहिले, अलिकति त्यसलाई सम्पादकहरूमै सुरक्षित राख्ने हिसाबले हामीले गऱ्यौँ भने त्यो नै ठुलो कुरा हुन्छ।
नमस्कार,
नारायण मिश्रजी, एकदम कसले
म सीमा आवास। मेरो प्रश्न जस्तो किशोर सरले भन्नुभयो, उहाँ आफै सम्पादक भइरहँदा पनि हाम्रा यस्तो कमजोरी छन्, हामी चाहिँ राजनीतिक दलहरूका मुखपत्र बनेका छौँ भनेर आफ्ना सम्पूर्ण कमजोरीहरूलाई औँल्याउँदा औँल्याउँदै पनि उहाँ आफै किन सचिने, हामी सचिन्छौँ भनेर किन भन्न सक्नुहुन्न? एक। दोस्रो प्रश्न, मेरो सम्पूर्ण सम्पादकहरू भएको कारणले गर्दा जस्तो म एउटा उदाहरण दिन्छु। यो एक महिना अगाडि लगभग यो असार साउनको बेलामा लगभग 300 जना मान्छेहरू यातायात दुर्घटनामा परेर बित्नुभयो पूर्व पश्चिम सम्पूर्ण नेपालमा। त्यो समाचार एउटा सामान्य समाचार बनाएर उहाँहरूले दुर्घटना भइसकेपछि समाचार दिनुहुन्थ्यो। एउटा प्लेन क्र्यास भयो भने त्यसको हाइलाइट न्युज हुन्थ्यो, स्क्रोल न्युज हुन्थ्यो, सबै हुन्थ्यो। त्यो गाडी चढ्ने मान्छे नेपाली जनता हो कि होइन, कम पैसा भएको मान्छे, उहाँहरूको विषयमा तपाईँहरू किन हाइलाइट गर्नुहुन्न? एक। र त्यो गाडी दुर्घटना भइसकेपछि तपाईँहरूका संवाददाताहरूलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ, बाटो सही छैन, गाडीलाई सही ट्र्याकमा हिँडाएको छैन भनेर तपाईँहरूले देखिरहँदा त्यसको फिचर न्युज किन बनाउन तपाईँहरूका संवाददाताहरूलाई तपाईँहरू पठाउनुहुन्न? तपाईँहरूको यो जिम्मेवारी हो कि होइन? यो देखिरहँदाखेरि जब दुर्घटना हुन्छ अनि मात्रै पठाउनुहुन्छ, दुर्घटना हुनु अगाडि नै देख्दा देख्दै तपाईँहरूले पठाउनु तपाईँहरूको जिम्मेवारी हो कि होइन? यसरी जानुपर्छ पर्दैन? अर्को म भन्छु, 4 वर्ष
अहिले एकदमै राम्रो प्रश्न गर्नुभयो, भन्नुहोस्, प्रश्न जवाफ खोज्नु।
तपाईँले एउटा भ्रमपूर्ण आरोप लगाउनु भयो ममाथि, राजनीतिक दलको मुखपत्र भनेर मैले भनेको छैन।
र तपाईँले यति कुरा विचार गरेर बोल्नुपर्छ कि राजनीतिक दलको मुखपत्र बन्नबाट नेपाली पत्रकारितालाई जोगाउने एउटा मान्छे म पनि हुँ। र अर्को कुरा दुर्घटनाको कुरा गर्नुभयो, तपाईँले डिटेलमा न्युज पढ्नुहुँदो रहेछ, तपाईँ आफै लेख्नुहुन्छ, त्यसो हुनाले आफै मात्रै पढ्नुहुँदो रहेछ। राम्रोसित हाम्रा समाचारदाताहरूले पठाएको न्युज पढ्नुहोस्, सम्पादकीय टिप्पणी पढ्नुहोस् र लेखिएका समाचारहरू पढ्ने गर्नुहोस्। त्यसै पढ्दै नपढिकन चाहिँ तपाईँको आएर तैँले यसो गरेनस् उसो गरेनस् भनेर नभन्नुहोस्। अब दुर्घटना हुनुभन्दा अगाडि हामी ज्योतिष होइनौँ, यहाँ दुर्घटना हुन्छ भनेर जाने, दुर्घटना भइसकेपछि समाचार भन्ने हो।
त्यसमा त्यो अलिकति म यसमा थप्छु सानो कुरा, जस्तो त्यो दुर्घटनाको पार्टिकुलर जुन घटनाको कुरा गर्नुभयो त्यो पछि हामीले कभरेजहरू नभएको होइन, भएको छ, फुल पृष्ठ पनि भएको छ यही घटनाहरूलाई लिएर। जस्तो एउटा तथ्याङ्क त्यो क्रममा के थाहा भयो भने एक दशकको द्वन्द्व, सशस्त्र द्वन्द्व हुँदा जति मान्छे मारिएको त्योभन्दा बढी दुर्घटनाबाट मारिएको तथ्यहरू पनि हामीले थाहा पायौँ र त्यो पत्रिकामा आएको छ। तर उहाँले भने जस्तो यो खालको विषयवस्तुमा अलि बढी पहिलो पृष्ठमा ठाउँहरू दिन नसकेको चाहिँ ठिकै कुरा हो।
पुछारको भाइ
हेलो शिशिर राई, तिनैजनालाई तपाईँहरूले जुन समाचार लेख्नुहुन्छ त्यसले एउटा राजनीतिक आधारमा हामीलाई नेपालीमा राजनीतिक चेतना त दिएकै छ, त्यो राम्रै कुरा हो। तर एउटा कुरा चाहिँ कस्तो भने तपाईँहरूले जहिले पनि त्यो राजनीतिक कुरामा चाहिँ हामी नेपाली जनताहरूलाई चाहिँ अधिकार मात्र माग्ने कुराहरू सिकाइराख्नु भएको छ, कर्तव्य चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूले कहिले लेख्नु भएको छ, त्यो कुरामा ध्यान दिनुहोस्। अनि एउटा अलिकति सानो इक्जाम्पल, एउटा हाम्रो काठमाडौँमा मधेसदेखि आउने कबाडीहरूलाई लिनुहोस्, उहाँहरूले हाम्रो एउटा यो काठमाडौँको फोहोर टिपेर भए पनि एउटा आय आर्जनको आफ्नो जीविकापार्जन गर्दै हुनुहुन्छ। त्यो न्युजलाई चाहिँ एउटा फ्रन्ट पेजमा छाप्न मिल्छ कि मिल्दैन, कि त्यसको लागि हाम्रो नागरिक दैनिकमा गेवाली सरले बाधा अर्जन गर्नुभएको छ कि बा कान्तिपुरमा सिरोरिया सरले हो कि हाम्रो दीक्षित सरको अरू कुनैले होस्, त्यो मिल्छ कि मिल्दैन, त्यसले नेपाली जनतालाई नैतिकताको पाठ पढाउन मिल्छ कि मिल्दैन, र त्यो तपाईँहरूको कर्तव्य हो कि होइन, त्यो मेरो प्रश्न तिनैजनालाई।
तिनैजनालाई आउनुले एकदमै छोटो छोटो जवाफ।
एकदम तपाईँले भने एकदमै सही प्रश्न हो। त कबाडी भनेको नि एउटा उद्योग हो, त्यो चाहिँ पहिले बुझ्नु होला। कबाडी भनेको एउटा उद्योग हो। उहाँहरू तपाईँको मायाले काठमाडौँ सफा पार्न आउनु भएको होइन। उहाँहरूलाई यथोचित सम्मानका साथ हामीले चाहिँ नि आज पढाए अखबार भोलि पठाइ पनि दिन्छौँ।
त्यसमा केही पनि छैन, अरू भन्न केही पनि छैन। जहाँसम्म प्रकाशकहरूको कुरा हो, यो निर्धारण गर्ने सम्पादकहरूले नै हो, त्यो भइ नै रहेको छ।
जवाफ भइसक्यो। यहाँ बिचमा भाइ हो सेतो सर
मेरो प्रश्न चाहिँ सुधीर शर्मालाई। उहाँले चाहिँ काठमाडौँले जे गर्यो त्यो चाहिँ परिवर्तनको लागि मानक बन्छ र काठमाडौँ सबथोक हो, अरू बाँकीहरू तपसिल हुन् भनेर जे भन्नुभएको छ। मेरो त्यसमा तपाईँलाई जम्मा दुईवटा सन्दर्भ सम्झाउन चाहन्छु, त्यसलाई तपाईँले प्रश्न भनेर सम्झाउनु भए पनि हुन्छ। काठमाडौँले अन्तरिम संविधान 2063 जारी गर्यो, त्यसपछि मधेसले त्यसमा चित्त बुझाएन, मधेस बल्यो, त्यसपछि फेरि काठमाडौँ अन्तरिम संविधान फेर्न राजी भयो। के काठमाडौँले गरेको परिवर्तन हो यो? म अर्को प्रश्न छ मेरो त्यसैमा, जनयुद्ध त्यसलाई लडाइँ पनि भन्न सकिएला, आफ्ना शब्दमा त्यसलाई चाहिँ के भन्नुपर्छ परिभाषित गरौँ। त्यो रोल्पाबाट गोर्खाबाट सुरु भएको थियो, त्यसले काठमाडौँलाई बदलिदियो, काठमाडौँको सत्ताको नायकलाई फेरिदियो।
मैले
मैले मात्रै सन्दर्भ सम्झाउन चाहेँ, प्रश्न भनेर उत्तर दिनुभए पनि म खुसी हुन्छु।
यो तपाईँले जे भन्नुभयो त्यसमा म सहमत छु, तर खास के हो भने मेरो आशय तपाईँले बुझ्नु भएन, तपाईँको भावनासँग म सहमत छु। मैले के भन्न खोजेँ भने यो स्थिति अहिलेसम्मको हो, काठमाडौँ निर्णायक भएको हो, त्यो हुनु हुँदैन भन्ने हो र विकेन्द्रित हिसाबले सङ्घीय स्वरूपमा जानुपर्छ भन्ने कुरा हो। जहाँसम्म जनयुद्धको कुरा छ या मधेस विद्रोहको, मधेसको कुरा गर्नुहुन्छ भने अन्तरिम संविधानमा असहमति राखेर अन्तरिम संविधान जलाएर आन्दोलन सुरु गर्ने क्रम यहीँ माइती घरबाटै सुरु भएको थियो र त्यो हिसाबले गएको हो र जनयुद्धको समापन या अवतरण पनि काठमाडौँमै आएर भएको थियो दोस्रो जनआन्दोलनको रूपमा। त्यसले गर्दाखेरि मैले के भने यो हाम्रो शक्ति संरचना चाहिँ काठमाडौँ केन्द्रित छ र निर्णायक हिसाबले राजनीतिलाई मोड दिने, सामाजिक आन्दोलनलाई मोड दिने कामहरू यहीँबाट भइरहेछ, यसलाई विकेन्द्रित हिसाबले लानुपर्छ भन्ने आशय मात्रै मेरो हो।
राम्रो
एउटा कुरा के भने म सुधीरकोमा एउटा अलिकति थपिदिन्छु। सबै नेताहरू एकदम चाहिँ तपाईँको जनताको पक्षमा लड्ने, लडाइँ गर्ने, एकदम सङ्घर्ष गर्ने, त्याग गर्ने नेताहरू काठमाडौँ आएपछि फेरि रूपान्तरित भएर उस्तै पनि बनाएको छ काठमाडौँले। त्यो पनि विचार गर्नु होला तपाईँहरूले।
अहिले चाहिँ उहाँ सरले अब ऋषि धमलाले सबैलाई फर्काउँछन्, कायममा राखिरहेछन् भन्ने कुरा गर्नुभयो। अहिले यो डिसरेस्पेक्टफुल जर्नलिजम चाहिँ अलिक बढी हाबी भएको कि भन्ने कुराहरू पनि आइरहेछ, यसलाई के भन्नुहुन्छ?
अब ऋषिजीको बारेमा त मेरो चाहिँ एउटा मात्रै, यो ऋषिजीको उहाँले सन्दर्भ उठाउनु भयो भन्नु होला, मेरो एउटा मात्रै के हो भने उहाँले कम्तीमा एउटा रिपोर्टर्स क्लब भन्ने जुन हिसाबले जसरी भए पनि सञ्चालन गरिदिएर कम्तीमा एउटा इन्टरेक्टिभ एउटा फोरम बनाइदिनु भएको छ, त्यही ठुलो कुरा छ। किनभने हामी अरू पत्रकारले त्यति पनि गर्न सकेका छैनौँ। तर एउटा उहाँले उठाउनु भएको एउटा सन्दर्भ मलाई एकदमै यहाँ उल्लेख गर्न मन लागेको छ। त्यो के हो भन्दाखेरि हामी पत्रकारहरूको जुन खालको कमी कमजोरी, किनभने अघि योग्यताको कुराहरू पनि आयो, पत्रिका निकाल्नलाई, पत्रकार हुनलाई, टेलिभिजन रेडियो चलाउनलाई केही पनि खासै मापदण्ड छैन। केही न्यूनतम आर्थिक एउटा रकम केही भयो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। हिजो गुन्डागर्दी गर्ने मान्छे पनि आज प्रकाशक या टेलिभिजनको मालिक भएको हुनसक्छ या एफएम सञ्चालन गरेको हुनसक्छ। यो खालको चिजहरूबाट चाहिँ हामीले अलिकति अब कुन हिसाबले यो एउटा गुणस्तरलाई एउटा कायम राख्ने अथवा यो खालको हाम्रो विकृतिबाट कसरी बच्ने भन्ने चाहिँ ठुलो प्रश्न आगामी दिनहरूमा पनि उठ्छन् जस्तो लाग्छ। किनभने त्यहाँबाट उत्पन्न हुने त्यो खालको त्यहाँबाट सुरु हुने पत्रकारिताले चाहिँ अलिकति केही यो उसलाई चाहिँ धमिलो चाहिँ बनाइरहेको छ व्यावसायिक क्षेत्रलाई।
ऋषिको नाम लिने बित्तिकै चाहिँ त्यो नेगेटिभ हिसाबले नै लिएको भनेर सोच्नु नै गलत हो नि। ऋषिले कम्तीमा पनि ऋषिले चाहिँ नि टेलिभिजनका खाली समयहरूलाई भरिदिएको छ, रेडियोको खाली समयलाई भरिदिएको छ। यहाँ न्युज कहाँ खोज्न जाने हुन्छ, रिपोर्टर्स क्लबमा गएर साथीहरूले कमसेकम पाँच सातवटा स्टोरी पनि बनाउनु पाउँछन्। हामीले त वास्तवमा कृतज्ञता ज्ञापन गर्नुपर्छ उसलाई। त्यस हुनाले मैले नेगेटिभ सेन्समा लिएको होइन, ऊ त मेरो भाइ पनि हो। अब अच्छा राम्रो काम गर्छ, पुरस्कार पनि दिन्छ उसको रिपोर्टर्स क्लबले, होइन? धेरै साथीहरूलाई 50-50 हजारको पुरस्कार दिएको छ। अब उसको बारेमा नाम लिने बित्तिकै नेगेटिभ भनेर सोच्नु भएन। ऋषि एकदम ठिक पत्रकार हो, एकदमै ठिक पत्रकार।
मेरो प्रश्न तीनवटा प्रश्न छ, एक एक लाइनमा सोध्छु, एक एक लाइनमा सोध्छु तिनैजना सम्पादकहरूलाई। म रोहित खतिवडा, धरी लाम हो। सुधीर दाईलाई अहिले मिडिया इम्प्याक्टको बारेमा हामीले चर्चा गरौँ, मिडियाको प्रभाव कति हुन्छ भन्ने सन्दर्भमा। पछिल्लो समयमा मिडियाको सकारात्मक प्रभाव मात्र होइन, नकारात्मक प्रभावको पनि चर्चा आयो। राजनीतिक दलहरूले, राजनीतिमै केन्द्रित गरौँ, राजनीतिक दलहरूले बनिराखेको सहमति बिथोल्न मिडियाले भूमिका निर्वाह गरे भन्ने चाहिँ एउटा आरोप पनि लगाए, त्यसमा के भन्नुहुन्छ सुधीर दाईलाई मेरो प्रश्न?
त्यो नेताहरूको, हजुर, नेताहरूलाई सबभन्दा सजिलो के हो भने केही काम गल्ती गर्नु पऱ्यो, त्यो मिडियाले औँलाइदियो भने मिडियाले डिस्टोर्ट गर्यो या मिडियाले चाहिँ गडबडी गरिदियो भनेर यति सहजै उहाँहरूले आरोप लगाइदिनुहुन्छ कि उहाँहरूलाई बस्ने एउटा हामीले कम्तीमा ठाउँ दिएर रहेछौँ भन्ने रूपमै हामी लिन्छौँ, त्योभन्दा बढी केही छैन।
त्यो सन्दर्भमा अलि चाँडै सहमति बन्दै गरेको विषयमा अलि चाँडै एकअर्कालाई आरोप प्रत्यारोप लाउने न्युजहरूलाई चाहिँ ठुल्ठुलो कभर न्युज बनाएर चाहिँ न्युज पेपरहरूले ल्याएको हो कि अथवा टेलिभिजन रेडियो स्टेसनहरूले पनि त्यसलाई प्रायोरिटी दिएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। र किशोर दाईलाई एउटा प्रश्न, यो चाहिँ राजनीतिक दललाई, राजनीति गर्ने नेतालाई र एउटा इस्युलाई जनताहरूको माझमा सकारात्मक बनाएर उठाउन वा नकारात्मक बनाएर तल झार्नको लागि अथवा त्यसको विपक्षमा जनमत सिर्जना गर्नको लागि एउटा मिडियाको कम्तीमा पनि एउटा देशव्यापी भइसकेको दैनिक पत्रिकाको भूमिका कति हुन्छ? र सँगै अर्को प्रश्न दीक्षित सरलाई चाहिँ म सकिहाल्छु। दीक्षित सरले अघि भन्दै हुनुहुन्थ्यो 3 करोड नेपाली, खनाल सर सरी, 3 करोड नेपाली राजनीतिक विश्लेषण लेख्ने क्षमता राख्छन् भनेर भन्दै हुनुहुन्थ्यो।
अझै खनाल।
मलाई लाग्छ मिडिया चाहिँ तथ्यमा आधारित हुन्छ र राजनीति चाहिँ बिम्बमा, साहित्य चाहिँ बिम्बमा आधारित हुन्छ। यो 3 करोड नेपाली सबैले राजनीतिक विश्लेषण लेख्छन् भन्नु र नेपालको साक्षरताको तथ्याङ्क हेर्ने हो भने अहिले तपाईँले व्यक्त गर्नुभएको कुरा चाहिँ कति तथ्यसङ्गत छ? मेरो प्रश्न यति नै।
अब राजनीतिक दलका नेताहरूले केही गरेन, हामीले केही गर्ने कुरा आउँछ, उहाँ के गर्दै गर्नुहुन्न, त्यसो कारण केही गर्नै परेन भाइ, होइन? बनाउन सक्छ मिडियाले, त्यो बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ, तर यहाँ मिडिया बनाउने र बिगार्ने अवस्थामा पुगेको छैन। अहिलेसम्मको हाम्रो चिन्ता नै त्यही हो।
यसमा मेरो आशय के थियो भन्दाखेरि 3 करोड नेपाली जनताले विचार राख्न सक्छन् र अहिले हामीले के बुझ्छौँ भने विचारलाई नै विश्लेषण भनेर बुझ्छौँ, त्यो गलत हो। र हुनुपर्ने के भन्दा विचारमा त्यसमा तर्क हुनुपर्छ, विचारलाई सपोर्ट गर्ने तर्क हुनुपर्छ। त्यो नभएको अवस्थामा सम्पूर्ण 3 करोड नेपालीले नै जुन विचार दिन्छन् त्यही नै विश्लेषणको रूपमा हामीले बुझिरहेका छौँ।
यति धेरै प्रश्नहरू छन्, म क्षमा माग्छु, स्पेसली मिश्र दम्पति उहाँहरूलाई दिन चाहन्थेँ, तर सरी एकजना पहिले धेरै पछाडिदेखि हात उठेका छन्। मिडिया विश्लेषक धर्म अधिकारीजीलाई अन्तिम अवसर दिन्छु एकदम संक्षिप्त प्रश्नको लागि।
Thank you very much. यो दोहोरी चाहिँ नि एभ्रिडे हुनुपर्ने हो, साँच्चै रमाइलो भयो। We should have more of this things जस्तो लाग्यो मलाई। मेरो प्रश्न चाहिँ के छ भनेदेखि टपिक मैले हेरेँ अहिले, टपिक हेर्दाखेरि के छ भने how the media talks to us भन्ने टपिक छ होइन। त्यो हुँदाखेरि how the newspaper editors talk to us भन्ने चाहिँ पाएँ मैले यो आजको छलफलबाट। यहाँहरूले चाहिँ समय भएदेखि how the media talks to us, to the public भन्ने कुरा चाहिँ छोटकरीमा प्रत्येक प्यानलिस्टले भनिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। Thank you.
अब मिडियाले तपाईँको अहिले यहाँ न्युज पेपरका एडिटरहरू भएरको मात्रैले गर्दाखेरि नै तपाईँको धर्मले त्यस्तो देखायो हो है। अब म चाहिँ नि टेलिभिजनमा पनि कार्यक्रम पनि चलाउने हुनाले मलाई अलिकति अधिकार पनि होला त्यो बोल्नलाई। मिडियाले एउटा जनताको जीवनमा कसरी छुन्छ भन्ने कुरा चाहिँ नि मैले मेरो टेलिभिजन कार्यक्रम मत अभिमत गर्दाखेरि नै मैले थाहा पाएँ। त्यति बेला नै मैले थाहा पाएँ र चाहिँ नि त्यसले चाहिँ नि ठुलो परिवर्तन गर्न सक्छ, र ट्रान्सफर्मेसनको चाहिँ एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने कुरा पनि त्यति बेला बुझाउन सकियो। त्यसो हुनाले यसको बारेमा त धर्मले एउटा अर्को गुफा खोले हुन्छ, हामी आउँछौँ गुफामा बस्न।
Downloaded from mysansar.com.